हो, त्यही भएर बेकार छ कि। Done good morning, Dipa good morning, नमस्ते सबैजनालाई।
गुड मर्निङ है, गुड मर्निङ। के छ हौ?
बोल्दै गएर है, म पी गरेर आउँछु।
ठिक छ है डोना, ठिक छ। के हुनु यस्तो पो
ओ देवीके के छ जाठी हाल खबर?
ठिक छ। यहाँ भाउजू आएको देखेर बोल्न आएको, के के कुरा निक्ल्यो निक्ल्यो।
को भाउजू आएको थियो? सावित्रा आएको थियो?
बोल्न मन लागेर फोन उठेन र ठ्याक्क देखिहालेँ बोलेको।
अब सत्य सही तरिकाले बोल्यो भने टिकटकमा सबैभन्दा गलत हुँदो रहेछ होइन? हेर्दै बिका। अब हुन त अहिले आएर चाहिँ मलाई त्यही हुँदैछ कि टिकटकमा बोल्नु पर्ने चाहिँ यस्तै यस्तै रहेछ।
होइन, म त भाउजू बोलेँ, कसैको विरुद्ध बोल्न आएन भाउजू।
पर्खिएन केही समय, समय आउँछ साथीभाइहरू। अनि के छ त नयाँ नौलो?
ठिकै छ।
नेपाल जाने कुरा थियो त कहिले जाने? नेपाल जाने कुरा थियो त कहिले जाँदैछौ?
म जाने हो अहिले। म एउटा मेसेज गरौँला,
कुमार दाईको के छ? कुमार दाईको के छ? कुमार दाई ड्युटीमा हुनुहुन्छ?
इनबक्सतिर मेसेज गरौँला,
ल ल,
अरूमा त छैन।
इनबक्स गर है गर, को कोले साथी भएकोले मात्रै गर्न मिल्छ यार। इनबक्स पनि म त साथीले मात्रै राखिदिएको, जाठीहरूले बेकारमा पाल्न बेताको कुन कुनको कसैको कहिले साथीहरूको कुरा लिएर फलाना यस्तो रे भन्छ, कहिले यसको कुरा छ। राँडीहरू तिमीहरूको गिरी निकालेर म छर्दिन्छु सबैको निकालेर फेरि ताइन त्यो अर्कालाई उयो आरोप नलगाइन।
नराम्रो नबोल न। के फेरि के ओडो बोल्या तँ? के बोल्या तँ?
के बोले होइन, सत्य कुरा गरे यार।
कति बोलेको रे भने बोल्छ नि त। अहिले अब भोलि त प्रुफ देखेपछि मात्र बोल्ने, अहिले नबोल्ने।
के
यो चाहिँ के डोना सुन्न, यो फोटो चाहिँ यो चाहिँ सावित्रीले चाहिँ त्यस्तो नराम्ररी एउटा काले भाइको भन्नेसँग बोलेको भनेर भाइले भन्दैछ अरे
कसको हो यो?
तल हेर्न फेरि एडिट हेर, तल एडिट हेर, अनि त्यो होस्ट लाइभ हेर, होस्ट लाइभ होस्टै देखाइराखेको छ।
कि। एडिट होइन यो, हेर त यो एडिट हो नि।
कस्तो यो दिदी एडिट र लिडिट भनेको माथि होस्ट भनेर देखाएको छ, लाइभमा देखाएको त्यो हामीले नि देखेको।
ए
कस्तो कुरा गरे। अनि त सावित्री भाउजूलाई देखाएको रे डोना।
लास्टमा चाहिँ त्यसो भने आरोप लगाएको।
त्यस्तो को चलेको त, त्यस्तो टेन्डर आएको छ अहिले फेरि।
अहिले चाहिँ अनि यो चाहिँ कोबाट अरे भने टिका कि को भन्नेबाट अरे?
टिका चिन्छ नि डोना,
टिका भनेको को टिका?
चिन्छस् तिमीले? चिन्दैन यसले, चिन्दैन यसले पनि चिन्दैन। म त चिन्दै बल्ल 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 डोना बल्ल बल्ल चिने अहिले। मलाई सबैमा ब्लक गरेर गएर रहेछ फेरि, बल्ल चिने अहिले।
यो यस्तो हो, अब अहिलेको जमानामा त्यसरी नै बोलेको भए अब डिभोर्सको मुभमा गएको छ, किन भुकिरहनु र? यो लगेर प्रमाण दिए भइहाल्यो नि।
त्यही भनेको मैले
बुझ्दैन र बस्ने कानुनमा उमा बस्ने मान्छेहरूले बुझ्दैन र, हो कि होइन देविका भन् त?
त्यही भने
त्यही हो, मैले अघि त्यही भने कि डोना भएर चाहिँ आएको थियो नि त अघि।
जाँठे जाँठेहरू। एउटा छोरी मान्छेलाई त्यतिसम्म नङ्ग्याउनु जतिसम्म आफू नङ्गिँदाखेरि सहन सक्छ क्या, यति हो कुरा। यो बोल्दै गर्दाखेरि तिमीहरूलाई त्यसको कुरा नगरी खाएको पच्दैन, तिमीहरूको भ्युवर्स आउँदैन नि, लाई मेरो भ्युवर्स भनेको त यहाँ देखाइदिन्छु म तिमीहरूलाई पख्न पछि।
तल एडिट फेरि कसको फोटो छ हेर्नु, फोटो सर हेर न, गाउँकाले नि थाहा पाछन्, गाउँका पनि भन्दै थिए तल त फोटो त त्यसको पो छ त, यो त एडिट गरेको गाउँभरि पुगेको रहेछ फेरि यो फोटो। थुक्क जिन्दगी म त झन्।
अरे हौ झुन्डेको हेर्न डोना तल।
अनि को को होला नि त अब आफू सत्य सावित्री के अरे साबित हुनको लागि पुऱ्यायो होला नि त, अब तेरै दाइको काम पनि होला नि, अरू त कसको हुनु र?
हो दाजुले नै पुरा अरे, रक्सी हातालमा पुऱ्यायो होला न, अहिले होइन भने, तर दाजुले नै पुरा अरे।
अनि
म झुट बोल्दिनँ, सत्य बोल्छु होइन, दाजुले नै पुरा अरे।
अब तेरो अनि त अब दुनियाँ नाङ्गिसकेको छ, अब तँलाई नि रन्डीको छोरी भालुको छोरी भन्छ, अब तँलाई नै हेर्दै बेगा तेरो दाइले होइन।
होइन होइन, मलाई त चाहिँदैन यसै, किनभने मेरो बुढालाई त्यसले मेरो बुढालाई गाली गलोज गर्छ, मेरो बुढोले उसँग झुक्दा नि झुक्दैन। मलाई मेरो बुढोभन्दा त्यो प्यारो पनि होइन, मलाई त पाल्ने भनेको मेरो बुढा हो।
अनि अब त्यति गर्दा पनि तैँले अब केही गरिनस्, अब तेरो भाउजू बिचरा सोझो छ, अब उसलाई उसको ठाउँ, उसलाई अब उसको ठाउँमा सत्य के अरे हुनको लागि पुरा तेरै दाइले पुऱ्याएन, अरू कसले पुऱ्याउँछ बिना काममा गाउँतिर चाहिँ?
यहाँ सुन डोना, यहाँ सुन, तपाईँहरू भन्नु त माइती चाहिन्छ, यहाँ सुन न, माइती चाहिन्छ माइती चाहिन्छ भन्नुहुन्छ, चाहिन्छ हो मलाई थाहा छ, तर माइतीदेखि पहिल्यैदेखि अगाइसकेको मान्छे।
तेरो गाउँ हामीलाई चिन्नु नजान्नु।
अनि एक त मेरो बुढोलाई अब जातकै कुराले यसले डोमिनेट गर्छ र पहिला नै गाली।
अनि कुन चाहिँ
यहाँ सुन, यहाँ सुन, यहाँ सुन्न, म भन्छु गलोच गरिरहेछ। अनि मेरो बुढो अनुमति बिना मलाई पाल्ने त दाजुभाइले होइन, मलाई पाल्ने त आखिर मैले हेर डोना, मेरो छोरो अपरेसन थिएटरमा हुँदाखेरि दाजु दराजमा पैसा छ, बाइक छ, सर गरेर मान्छे कुर्ने मान्छे भन न, जाउ जाउ पैसा ल्याइदेऊ, सोध यहाँ अहिले सोध दाजुलाई हो कि होइन भनेर ल्याइजाउ न ल्याइदेऊ भनेको ल्याइदिएनन्। त्यति मेरो लागि कसैले केही गरेको छैनन्, मलाई कोही चाहिँदैन भन्दिनँ, चाहिन्छ पनि कुनै बेला चाहिन्थ्यो, तर यिनीहरूले मलाई दुःख पर्दा हेर्दैनन्, मलाई थाहा छ। यिनीहरूलाई दुःख पर्दा म ज्यान दिन्छु, मलाई हेर्दैनन्। अनि त्यही भएर मलाई चाहिँ मेरो बुढोको अनुमति बिना म केही काम पनि गर्दिनँ, सिधै कुरा त्यही हो,
त्यो पनि हो हेर्को देविका होइन। तर जाँठो यो टिकटक त्यहाँ होस्ट देखाइरहेको छ अनि होस्टमै गेडा देखाउन जाठा चाहिँ को रहेछ त?
त्यही हो। म त
निकालेर गुच्चा खेल्दिनु।
त्यो लाइभको
अनि त्यही त भनेको, त्यो लाइभमै गेडा देखाउने चाहिँ को रहेछ? त्यसको गुच्चा खेलिदिनुपर्छ। त्यसको गेडा सस्तो भएर टिकटकको लाइभतिरै होस्ट भनेर त्यहाँ देखाइरहेछ अनि पर्सनलमा देखाएको जस्तो अनि के गरेको त? को हो यो गेडा देखाउने चाहिँ को अरे?
काले भाइ भन्ने क्या, त्यसले लाइभमै देखाएको, हामीले पनि देखेको हेर डोना, लाइभको हो त्यो।
त्यो चाहिँ अनि त्यो काले भाइले चाहिँ अनि सावित्रालाई देखाएको भनेर त त्यतिखेर ठोक्न मिल्छ त? त्यस्तो उयो गर्न उसको चरित्रमा दाग लाउन मिल्छ त?
त्यो त मिल्दै मिल्दैन, त्यो त मिल्दै मिल्दैन।
अचम्म रहेछ। अनि पर्सनलमा देखाएको भने एउटा कुरा छ, लाइभमा देखाइरहेको रहेछ, त्यो होस्ट देखाइरहेछ त, आँखा छैन।
बरु गाउँकाले बुढा मान्छेले के भनेको अरे हेर डोना, यो त एडिट गरेको छ, तल फोटो देखेको छ, यो त हाम्रो सावित्रा बुहारीले यस्तो गर्दिन भनेको अरे गाउँमा।
अनि त्यो टिकटकको लाइभमा होस्ट माथि देखाइरहेछ, मुनिबाट गेडा देखाइरहेछ, अनि त्यस्तो पनि हुन्छ? आमामामा के के देख्नु परेको बिहान बिहान यार, यस्तो फोटोहरू नपठाउ न यार। म चाहिँ यो फोटोमा के छ भनेर फनफनी खोजेर हेरेको, अहिले पो दुईजनाले भनेपछि पो थाहा पाएँ मुनि गएर हेरेर।
डोना तल हेर, ओइ कस्तो, ओइ सुन न देविका, ओइ सुन न, अब यो डोनाले दिए छैन, चैत वैशाखको घाममा झुन्डे जस्तो हेर्न गुला त तल।
अनि यो फोटो चाहिँ मलाई किन पठायो भनेर म चाहिँ हेर्दैछु कि, म चाहिँ माथितिर हेरेँ कमेन्टहरू छ कि यो फोटोमा भनेर मजाले हेरेँ कि लास्टमा पो देखेँ मैले त। अहिले तपाईँहरूले भनेपछि फर्केर हेर्दा
त्यो चैत वैशाखमा के त्यो पग्लेको गुला जस्तो
मलाई चाहिँ फेरि गाउँबाटै आएको, गाउँबाट नि पठाएको हेर, उसको बिजोग आमाले पनि देखाएको छैन आमालाई।
आरोप जतिसम्म लाउनु त्यति आफूले सहन सक्छ क्या बिचरा, त्यस्तो नगर। हेर भरत दाई दाई नै भनेको देविकालाई, देविकाकै तर्फबाट नि मैले पनि दाई नै भनिरहेको छु आजसम्म, मैले त्यस्तो नराम्रो पनि भनेको छैन होइन, मैले पनि दाई नै भनिराखेको छु। तिम्रो त इज्जत भएन भएन, भोलिको दिनमा तिम्रो बालबच्चालाई बाँच्न देऊ है, कुरा यति हो, तिम्रो बालबच्चालाई बाँच्न देऊ।
भ्यू रमाइलो गर त्यति हो कुरो। यो त लाइभमै देखाएको गुला अरे, अनि के को बिचरा त्यो सावित्रालाई चाहिँ के खानु ब्लेम लगाइरहेको नि?
अनि त्यहाँनिर माथि होस्ट देखाइरहेछ त अनि नाना, अनि त्यो लाइभको त हो नि।
अनि तल एडिट हेर है डोना, तल एडिट कसको फोटो देखेको छ,
अनि एडिट गर, पुरै एडिट हानेको छ त, एडिटको पनि त्यहाँ मुनि पनि फोटो त एडिटको हटाएर त्यो एडिटमा सेभ गरेर लगायो भने त लु एडिट गर्दै गरेको देखिँदैन भन्ने हुन्थ्यो।
तल फोटो हेर्न कसको छ फेरि, फोटो तल हेर्न छालाको हो त्यो टिकटक हेर्न त्यहाँ पुरा चस्मा लगाएर पुरा ओहो, यो पनि सुपरस्टारै हो कि जसको पनि मोबाइलमा झुन्डे कि हुने रहेछ।
कति लटेक्न रहेछु।
तल हेर्न त्यो एडिट गरेर त्यसकै फोटो छ त्यो तलको सानो सानो के हो त्यो उमा के रिलमा के हेर त यी त्यो यो सुरुको यत्रो यता फर्केको त्यही हो, यो कालो चस्मा लगाउने त्यही हो। रापै रापै जहाँ पनि त्यसलाई नै अलिकति नराखे चाहिँ मार्केट नपाउने रहेछ।
उसले नै पठाएको नि हुनसक्छ नि एडिट गरेर, के थाहा।
यही हो, त्यसैको होला, त्यसकै काम होला।
नभए त यस्तो एडिट गरेर पठाउनेलाई त भोलि त कानुन लाग्छ। म यिनीहरू त अदालत गइसकेका मुद्दा परिसकेका हो कि होइन भन्नु नि दिदी।
यसकै होला कि मेरो विचारमा।
होइन भनेको यो यत्रो त्यो घोडाको चेपबाट छिर्ने पनि गेडा हुन्छ र केटाहरूको
ओ बुढो फोन गर्न जाने बेला भन्नु।
के हो?
यमुनालाई पनि पठाइदिएको हेर्न, त्यहाँनिर हाँसेको हेर्न, म त कोमामा गएँ।
बाबा।
अहिले पो मजाले हेरेको त घोडाको चेपारो पो छिरिरहेको छ त नि।
गुला त कस्तो पो छ त। ओइ सुन्न, यो यतापट्टिबाट यो गुला त खास भन्ने नि यसरी बस्न पर्ने, एउटा मात्रै देख्न पर्ने।